नमस्ते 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 सम्पूर्ण साथीहरूलाई welcome छ। ल स्वागत छ सम्पूर्ण साथीहरूलाई। शिक्षक सेवा आयोगको प्रथम पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा स्वागत छ। हाम्रो यो विशेष गरेर निमावि तह विशेष ओरिएन्टेसन विशेषमा आधारित शिक्षक सेवा आयोगको अब हामीले तयारी एकदम तीव्र गतिमा शिक्षक सेवा आयोगको तयारी गर्ने बेला भइसकेको छ। किनभने आयोगले विज्ञापन गरिसक्यो, अब धेरै समय छैन। अब तपाईहरुले जति सको छिटो तयारीलाई चाहिँ तीव्र बनाउनु पर्ने हुन्छ। तयारीलाई तपाईहरुले अत्यन्त तीव्र बनाउनु पर्ने हुन्छ, किनभने अब समय अत्यन्त छोटो छ। 2 महिनामा इक्जाम छ नै, हैन? वैशाखको 8 गते तपाईको इक्जामै हो। अब वैशाखको 8 गते इक्जाम हुनको लागि पाठ्यक्रम के छ? धेरै छ, पाठ्यक्रम धेरै छ, विषयवस्तु धेरै छ, थुप्रै तयारी गर्नुपर्ने हुन्छ। थोरै तयारी, ल हेर्नुहोस् तपाईहरुले चाहिँ कति तयारी गर्नुपर्छ त? ल हामी चाहिँ सबभन्दा पहिला के हुन्छ भन्दा तयारी गर्ने विषयवस्तुहरू के के तयारी गर्नुपर्छ, कति तयारी गर्नुपर्छ, अब त्यस आधारमा म अलिकति पाठ्यक्रमको बारेमा चाहिँ तपाईहरुलाई चाहिँ प्रश्न पार्छु। ल एकदमै प्रमिलाजी, आज जिके र एजुकेसन इन्टरचेन्ज हुन्छ। जिके हुने ठाउँमा एजुकेसन हुन्छ, एजुकेसन हुने ठाउँमा जिके हुन्छ। ल ओके, नमस्ते, welcome, स्वागत छ। ल तपाईहरुले अब यो 2 महिनाको समय विशेष गरेर निमावि दिने साथीहरूलाई, निमावि दिने योग्य भएका साथीहरू प्राविको लागि पनि तपाईहरु योग्य हुनुहुन्छ है। निमावि प्राविको पाठ्यक्रम एउटै हो, आधारभूत तह भन्छ। अब मावि दिने साथीहरूको त चैत 3 गते एक्जाम छ, एकदम तीव्र तयारी गरिरहनु भएको छ। अझै निमावि र प्रावि अझै पनि तपाई तयारीमा जुट्नु भएको छैन भने अब कति पनि ढिला नगरिकन तपाईसँग अझै समय छ, 2 महिना 4 दिन अझै समय छ। यो समय भनेको इनफ हो। तर ढिला गर्नुभयो भने तपाईलाई के हुन्छ? अब समय त गइरहन्छ, समयले पर्खिँदैन, समय चाहिँ फटाफट अगाडि बढ्छ। भनेपछि त ढिला किन गर्ने भन्दाखेरि कम्तीमा निमाविको बेसरी तयारी गरियो, अनि गएर माविको पनि चाहिँ तयारी दिने साथीहरूलाई निमावि अनि प्राविसम्म जाँदाखेरि अत्यन्त चाहिँ तयारी पुरा हुन्छ। बल्ल तपाईले चाहे जस्तो विषयवस्तुमा यो के हुन्छ भने सर्र माथि माथि पढेर मात्रै पुग्दैन, विश्लेषण गर्ने, प्रश्नहरू खोज्ने, टपिक्सबाट चाहिँ नि कसरी प्रश्न सोध्छ त्यो कुराहरू हेर्ने, पुराना प्रश्न हेर्ने, नयाँ चाहिँ सोध्न सक्ने के के छ त त्यो टपिक्सबाट, यो भनेको विषयवस्तु देख्दा बित्तिकै यो कुन युनिटबाट छ, यो प्रश्न चाहिँ फल्लो युनिटबाट हो भन्नेसम्म चाहिँ नि थाहा नभएसम्म पढाइ पुग्दैन है, पढाइ पुग्दैन। त्यो थोरै पढेर हल्का तरिकाले चाहिँ पढाइ पुग्दैन। त्यसकारण चाहिँ तपाईँले चाहिँ पढाइ पुर्याउनको लागि पनि टाइम दिनुपर्ने हुन्छ। अहिलेबाट पढ्न थाल्नुभयो भने बल्ल प्रावि दिन जाने तपाईँ चाहिँ नि ओहो हो त सरले भन्नुहुन्थ्यो यो चाहिँ पढाइ त चाहिँ यस्तो रहेछ कि यो प्रश्न देख्दा बित्तिकै फल्लो युनिटको पाठ्यक्रम भन्दा बित्तिकै युनिट यति हो अथवा चाहिँ नि यो युनिट हो। शिक्षा ऐनका, संविधानका, नियम कानुनका सबै कुराहरू चाहिँ तपाईँलाई जबसम्म कम्प्लिट हुँदैन तबसम्म चाहिँ यो पास गर्न सकिँदैन। त्यसकारण चाहिँ यो अब तपाईँ देखिरहनु भएको छ, आज पनि रिजल्ट निकालेको थियो प्राविको। मार्क सङ्ख्याभन्दा अधिकांश चाहिँ नि जिल्लाहरूमा मार्क सङ्ख्या बराबर पास हुन नसकेको अवस्था देख्नु भएको छ। तपाईँ चाहिँ नि टिएससीको रिजल्ट नतिजा निस्किँदै गर्दा त्यो किन भएको? त्यसको एउटै कारण हो, सेकेन्डमा 40 त लगभग लगभग आउँछ, त्यति गाह्रै होइन। त्यसको मेन कारण भनेको फर्स्ट पेपर पास नगर्नु मुख्य कारण हो। मागे जति चाहिँ रिजल्ट नआउनुको पछाडिको एउटै चाहिँ नि मेन कारण धेरै होलान्, पाठ्यक्रम गाह्रो होला, धेरै विषयवस्तुहरू होला होइन, परीक्षार्थीले लापरवाही गर्ने, ओएमआर सिट भर्दा बिराउने, कहिले के लेख्न छुट्ने, धेरै कारण होलान्, ती भनेका धेरै होलान्। त्यसमध्येको मेन कारण भनेको के हो भन्दाखेरि फर्स्ट पेपर चाहिँ पास गर्न नसक्नु। अत्यधिक चाहिँ नि प्राविको चाहिँ खुलेको छैन, तर प्राविको खुलेपछि तयारी गर्छु भन्ने हो भने तपाईँसँग समय हुँदैन, किनभने प्रावि र निमावि भनेको पाठ्यक्रम एउटै हो। तपाईँ अहिले जोइन भएको साथी प्रावि दिनसम्म पढ्न पाइन्छ भनेपछि किन ढिला गर्ने, एउटै शुल्कमा, न्यूनतम शुल्कमा। अनि प्राविसम्म चाहिँ नि तपाईँको प्राविको परीक्षा हुँदाको अघिल्ला दिनसम्म चाहिँ क्लास हुन्छ भनेपछि तपाईँ ढिला नगर्नुहोस्, ढिला नगरिकन ल अब तपाईँले चाहिँ हामी मेन फोकस भनेको यहाँ दिनुपर्छ कि पाठ्यक्रम अनुसार। ल हेर्नुहोस्, प्रावि निमावि स्पेसल्ली चाहिँ यो प्रावि निमाविको लागि भएर यो मैले करिकुलम पनि प्रावि निमाविकै लागि चाहिँ नि यहाँ हेरेँ। ल हेर्नुहोस्, हामीले चाहिँ के हुन्छ भने विषयवस्तु हेर्दाखेरि कतिवटा प्रश्न कुन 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 च्याप्टर यति धेरै छन्। ल हेर्नुहोस्, विषय क्षेत्र यति छन्, सामान्य ज्ञान भन्छ, यहाँ 8-9 वटा युनिट हालिदिएछ, त्यत्रो धेरै महासागर पढेर जम्मा 15वटा प्रश्न आउँछ। ल सावित्राजी welcome छ। त्यत्रो महासागर पढेर जम्मा 15वटा प्रश्न हुन्छ। अनि शिक्षा सम्बन्धी 9वटा युनिट छन्, 20वटा प्रश्न आउँछ। ल हेर्नुहोस्, उता 9वटा युनिट, यता 9वटा युनिट, 18वटा युनिट त्यसै पढिसकियो। अनि शिक्षामा सूचना र सञ्चार, अब यो आइसिटीसँग सम्बन्धित थुप्रै कुराहरू छन्, अब त्यहाँबाट जम्मा 5वटा आउँछ। अनि संविधान, त्यत्रो संविधान पढ्न पर्छ। अनि शिक्षा सम्बन्धी ऐन र नियमहरू भनेर चाहिँ भनेछ भने त्यसबाट चाहिँ यी 5वटा प्रश्न र बौद्धिक परीक्षण त्यत्रो धेरै चाहिँ नि हिसाबदेखि लिएर मेरो सेकेन्ड पेपरमा निस्किँदैन किन होला भन्नुभएको छ नि। अहिलेसम्मको नतिजामा तपाईँ सेकेन्ड पेपर जतिसुकै राम्रो लेख्न सक्ने भए तापनि सबभन्दा चाहिँ नि लिडिङ भनेको यो फर्स्ट पेपरले गरेको देखिएछ है। अहिलेसम्म आयोगका नतिजाहरू हेर्दा र साथीहरूले दिएका परीक्षाका सबै विश्लेषण गर्दा के देखिएछ भने जसले फर्स्ट पेपरमा अलिकति भए पनि अगाडि ल्याउन सक्छ त्यस मान्छेको मात्रै नाम निस्किएछ है। यो चाहिँ फर्स्ट पेपर भनेको निर्णायक बनेछ। हुन यसको 50% जोडिन्छ, तपाईँले चाहिँ नि फर्स्ट पेपरको 50% जोडिन्छ। तपाईँले चाहिँ नि 40वटा प्रश्न मिलाउनु भयो भने चाहिँ तपाईँको 40 नम्बर जोडिने हो, जोडिन त। तर सेकेन्डमा चाहिँ एभरेज नम्बर आउने भएको हुँदाखेरि फर्स्ट नम्बर भनेको लिडिङ हो। यो चाहिँ जागिर खानालाई 1 नम्बर तल माथि पर्दाखेरि नाम निस्किने हो, धेरै ठुलो अन्तर हुने पनि होइन, होइन। काठमाडौँ ब्रान्च बागबजार बुटोलको मिलन चोकमा चाहिँ भौतिक कक्षा छ। तपाईँहरू चाहिँ नि सम्भव हुन्छ भौतिक कक्षामा पनि सहजीकरण हुन्छ, होइन टाढा हुनुहुन्छ भौतिक कक्षा सम्भव छैन, त्यो टाइम छ भने तपाईँलाई अनलाइन क्लास भौतिक कक्षामा जस्तै तपाईँहरूका छलफल डिस्कस गर्दै मजाले प्रश्न उत्तर गर्दै युनिट सक्ने, प्रश्न उत्तर गर्ने, छलफल गर्ने, तपाईँहरूलाई चाहिँ नि अब सोध्ने, नजानेका कुराहरू चाहिँ मजाले पर्सनल्ली धेरै साथीहरूले चाहिँ वाट्सएपमा पनि सोधेर धेरै कुराहरूको चाहिँ नलेज, आफूलाई कन्फ्युजन भएका कुराहरू प्रश्नहरू सोधेर चाहिँ कन्फर्म गरेर बस्नु भएको छ। धेरै सहयोग पाइरहनु भएको छ है, त्यसको लागि खासै समस्या छैन। ल हेर्नुहोस्, हो यति धेरै पाठ्यक्रम छ, यति धेरै तपाईँले चाहिँ दिनको 3 घन्टाका दरले पढ्दा पनि 2 महिनामा अब कोर्स सक्न गाह्रो छ, कोर्स सक्न गाह्रो छ। ल हेर्नु, सबै विषयवस्तु चाहिँ नि यहाँ 2 घन्टा 3 घन्टा दिनमा पढ्न पर्ने हुन्छ, तपाईँहरूलाई पढाउन पर्ने हुन्छ। यत्रो कोर्स सक्नको लागि त के गर्न पर्यो? कम्प्लिटली पढाउन पर्यो नि। तपाईँहरूले चाहिँ फेरि हाम्रो नारा छ एकै पटक यसै पटक सरकारी जागिर खाने, पुरै विषयवस्तुहरू नपढाएसम्म फेरि के हुन्छ, हाम्रो पढ्ने बानी हुँदैन के। हाम्रो के हुन्छ भने मैले पढ्ने हो, जागिर खाने मैले जो हो भन्ने पनि थाहा छ, तर पढ्न अल्छी गर्छन्। जब चाहिँ नि अनलाइन क्लासमा आइन्छ, हामीलाई तपाईँहरूलाई दुईटा फाइदा हुन्छ अनलाइन क्लासको। मैले तपाईँहरूलाई चाहिँ नि देखेको एउटा के फाइदा हुन्छ भने तपाईँको आज क्लास छैन भने तपाईँको न समय हुन्छ न तपाईँले पढ्नुहुन्छ, समय म्यानेज गर्नै सकिँदैन। तर जब चाहिँ नि अनलाइन क्लास छ, तपाईँ फी तिर्नु भएको छ, मैले लगानी गरेको छु भनेपछि तपाईँलाई चासो हुन्छ होइन। अनलाइन क्लास छ भनेपछि तपाईँले टाइम म्यानेज गरेर जागिरे हो भने पनि तपाईँ कुदेर चाहिँ नि आउनुहुन्छ, कहीँ चाहिँ नि अब गफ गर्दै हुनुहुन्छ भने ए मेरो त क्लास सुरु भयो भन्नुहुन्छ, तपाईँ टाइम आउनुहुन्छ। कम्तीमा यो हाम्रो क्लासमा बसेर 1-2 घन्टा चाहिँ नि केही विषयवस्तुहरू लेख्नुभयो, पढ्नुभयो, केही सुन्नुभयो, कोही सुनेका आधारमा पनि परीक्षामा चाहिँ जाँदाखेरि हाम्रो चाहिँ यो चेतन, अचेतन र अर्धचेतन तिनवटा चाहिँ मस्तिष्क हुन्छ। त्यो चाहिँ अर्धचेतन अवस्थामा रहिरहने, ठ्याक्क प्रश्न देख्दाखेरि ठ्याक्क चेतन मस्तिष्कमा आउने अवस्था पनि हुन्छ। हो, त्यस कारणले गर्दाखेरि तपाईँले के त भन्दाखेरि कम्तीमा समय म्यानेज गरेर 2-4 घन्टा चाहिँ नि पढ्यो भने पढेका कुरा मैले जान्न पर्ने छ है। अझ अर्को फाइदा के हुन्छ भने धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू चाहिँ नि जोडिसकेपछि क्लासमा चाहिँ थुप्रै साथीहरू हुनुहुन्छ। अर्को साथीले चाहिँ नि एकदम चाहिँ नि पढेको देखेपछि पढेको देखिन्छ, साथीले पनि पढेको देखिन्छ, सबै जान्ने भएपछि म कमजोर रहेछु क्या भन्ने हुन्छ र आफूलाई चाहिँ नि म साथीहरू बराबर त जानुपर्छ, म साथीहरू बराबर जानुपर्छ भनेर चाहिँ बल्ल हामी अगाडि बढिन्छ नि। 12 पासले चाहिँ निमावि दिन पाइन्छ मजाले। 12 पासले दिने भनेको निमावि परावि दुइटै हो। निमावि जो दिन तयार योग्य हुनुहुन्छ निमाविको लाइसेन्स, पराविको लाइसेन्स चाहिँ त्यो अटोमेटिक परावि दिन पनि पाइन्छ। निमावि लाइसेन्स पास गरेका साथीहरूले ढुक्क भएर चाहिँ निमावि बेसरी तयारी गर्ने, इनकेस निमावि भएन भने पराविमा भयो भने जागिर पहिला खाइहाल्ने, एउटा त प्रावि, निमावि, मावि। तपाईँ मावि दिने साथीहरूले माविको बेसरी तयारी गर्दा फर्स्ट पेपरलाई प्रावि निमावि स्वतः चाहिँ निस्किन्छ, फर्स्ट पेपरमा समस्या हुन्न। सेकेन्डमा गएपछि अलिकति जोड दिनुभयो भने अब अधिकांश चाहिँ साथीहरू चाहिँ प्राविमा गएर भए पनि नाम निस्किन पर्छ है, नाम चाहिँ निस्किन पर्छ। प्राविमा भयोस् निमाविमा होस्, पहिलोचोटि प्रावि निस्किएपछि के हुन्छ, अब प्रावि हेर्नै पर्दैन, अब एउटै मात्रै टार्गेट हुन्छ, निमावि मावितिर लागिन्छ अनि फेरि निकाल्न सजिलो हुन्छ। अथवा प्रावि निमावि निकालिसक्नु भएको छ भने तपाईँको टार्गेट एउटै हुन्छ, दुनियाँ पढ्न पर्दैन, एउटै पढ्ने हो, मावि पढ्ने हो, विकल्प अरू छैन, पढे पनि त्यही नपढे पनि त्यही गर्दाखेरि त्यो पछि चाहिँ नि एउटा तह खाइसकेपछि अर्को तहमा जानलाई अत्यधिक सजिलो हुन्छ है, अत्यधिक सजिलो हुन्छ। धेरै विषयवस्तु थाहा हुन्छ, धेरै कुराहरू चाहिँ नि थाहा हुन्छ। त्यस कारणले चाहिँ तपाईँहरूले चाहिँ पढ्ने कुरालाई कन्जुसै नगर्नुहोस्। सामान्य चाहिँ न्यूनतम शुल्कमा तपाईँ चाहिँ पढ्न पाउनुहुन्छ। यत्रो कोर्स छ, यो सबै कोर्स तपाईँले चाहिँ अब हामी चाहिँ पढाउँदाखेरि के गर्ने, ल हेर्नुहोस्, कोर्सलाई हेरेर यो कोर्सबाटै यसरी चाहिँ नि ब्रह्माण्ड विश्वको भूगोलसँग सम्बन्धित यो चाहिँ 8वटा युनिटमा अब जिके छ। शिक्षा, अब विशेष गरेर निमावि प्रावि दिने साथीहरूले अलि फोकस गर्ने भनेको शिक्षाको खण्ड, किनभने यो शिक्षाबाट 40 आउँछ, उता शिक्षा ऐन नियमबाट गर्दा 10। फर्म भर्ने हो नि मदनजी, अहिले त ट्याक्क फर्म भर्ने, पढ्न थालिहाल्ने। अब तपाईँ चाहिँ नि फर्म खुलिसकेछ, आयोगको फर्म पनि भर्नुहोस्, इटुटरमा पनि तपाईँले चाहिँ क्लासमा आइहाल्नुहोस्। त्यसकारण ढिला नगर्नुहोस्। ल हेर्नुहोस्, यति धेरै छ एजुकेसनको पार्ट्स। यसबाट तपाईँले चाहिँ नि कुन क्वेसन देख्दाखेरि यो क्वेसन फल्लो युनिटको भन्नेसम्म नसकेसम्म चाहिँ गाह्रो पर्छ। त्यसकारण चाहिँ विस्तृत रूपमा चाहिँ यसले भनेका पाठ्यक्रम के के पढ्न पर्छ, त्यस अन्तर्गत कसरी चाहिँ पढ्ने, ती सबै कुराहरू चाहिँ तपाईँलाई चाहिँ हामी सहजीकरण गर्नको लागि तयार छौँ है। तपाईँहरूलाई चाहिँ सहजीकरण र यी कम्प्युटरबाट पनि यी 4वटा टपिक्समा चाहिँ यी यति धेरै चाहिँ विषयवस्तुहरू छ, 5वटा प्रश्न आउँछ। तपाईँलाई संविधानबाट यी मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरूसम्म चाहिँ भाग 5सम्म, त्यहाँदेखि शिक्षा ऐन छ, त्यत्रो धेरै नियमावली छ, शिक्षक सेवा आयोग छ, स्थानीय सरकार सञ्चालन ऐन छ, यी यहाँबाट आउँछ। अनि बौद्धिक परीक्षणमा पनि यति धेरै चाहिँ नि के छ भन्दाखेरि ल हेर्नुहोस्, यति धेरै चाहिँ नि कोर्स छ। यति पढेपछि बल्ल चाहिँ हाम्रो 5वटा प्रश्न 10 अङ्क आउँछ। भनेपछि अब मजाले इकोनोमिक्स लिएकोले भर्ने जो हेल्थ हो, अनि चाहिँ ए सरी सामाजिक हो, हेल्थ लिएकोले नि भर्ने सामाजिक हो होइन। दोस्रो पेपर चाहिँ सामाजिक भरेपछि त सामाजिकै हो नि, स्वास्थ्यतिर जान भएन। ल यो पाठ्यक्रम अनुसार हामीले के गर्छौँ त भन्दाखेरि तपाईँहरूलाई पाठ्यक्रम हेरेर अब धेरै जसो शिक्षा खण्डबाट तपाईँहरूलाई चाहिँ ओहो शिक्षामा म जान्ने भएँ है भन्न सक्ने गरी चाहिँ पढाउनको लागि म तयार छु है। तपाईँहरूले शिक्षा खण्डबाट होइन इकोनोमिक्स नेपाली पाउँछ कि नै सर? इकोनोमिक्स पढेकोले पाउँदैन नि विभोजी, नेपालीले त नेपाली पढ्न पर्यो कि मेजर कि माइनर, तपाईँले प्लस ब्याचलरमा गएर पढे भए पाउँछ, नत्र भने पाउँदैन। ल यो चाहिँ पाठ्यक्रमबाट, यही पाठ्यक्रमबाट प्रत्येक एकाइ हामी कसरी पढ्ने त भन्दा प्रत्येक एकाइको चाहिँ नि विषयवस्तुहरू लेखेरै बोर्डमा मजाले चाहिँ डिजिटल बोर्डबाट पढ्ने। तपाईँहरूलाई चाहिँ नि छुटे पनि स्क्रिनसट गर्दै ब्याक गर्दै मजाले चाहिँ नि स्क्यानिङ कोड दिएर मजाले आज पढेको जति सर्लक्क एउटा स्क्यानिङ कोडबाट पनि तपाईँले चाहिँ उपलब्ध हुन सक्ने, नोट तुरुन्तै पाउने, अनि प्रत्येक युनिट पछि महत्त्वपूर्ण प्रश्नहरू यसबाट सोध्न सक्ने प्रश्नहरू त्यसमा चाहिँ को बारेमा छलफल गर्ने होइन। अनि त्यसरी चाहिँ हामी अगाडि बढेपछि तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ। यो रणनीति अनुसार हामी तयार भइसकेछौँ। अब तपाईँहरू तयारी भएर आजै चाहिँ नि रजिस्टर गरेर क्लासमा आउनको लागि मैले अनुरोध गरेँ फेरि पनि सम्पूर्ण साथीहरूलाई। हामीसँग अब 25वटा क्वेसन सेटहरू, मोडल सेटहरू यहाँ चाहिँ रेडी छ। अब नेपाली मात्र, नेपाली पढेकोले नेपाली मात्रै दिने हो नि त, नेपाली पढेकोले नेपाली दिने हो। प्रावि फेरि अलराउन्ड हुन्छ, सबैलाई एउटै हुन्छ, प्राविको सबै साथीहरूलाई एउटै हुन्छ होइन। निमावि आफ्नो विषय रोज्ने हो। प्रावि त जुनसुकै पढे पनि नेपाली पनि पढ्नुपर्छ, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, स्वास्थ्य, शारीरिक यिनी सबै पढ्नुपर्छ। प्रावि चाहिँ अलराउन्ड हुन्छ। त्योभन्दा पनि सबभन्दा पहिलो भनेको तपाईँले विषयभन्दा पनि तपाईँलाई चाहिँ नि जति 100वटा कोटा भए पनि फर्स्ट पेपर कटेन भने केही अर्थै भएन। कोटा थोरै छन् अनि के छन् भन्ने कुरा होइन। सबभन्दा पहिला तपाईँ फर्स्टमा चाहिँ राम्रो ल्याएर पास गर्नुहोस्। कोटा धेरै चाहिँदै चाहिन्न, कोटा धेरै चाहिँदैन।
कोटा थोरै हुँदाखेरि जागिर खाने सम्भावना बढी हुन्छ। किन हुन्छ भने कोटा थोरै छन् के पढ्ने भन्ने सबैलाई अल्छी लागेको हुन्छ। तर जसले अलिकति जागर गर्छ कोटाले केही गर्दैन, मलाई चाहिएको एउटा हो, एउटा छ, त्यो एउटा मेरै लागि म एक नम्बरमा नाम निकाल्छु भनेर अगाडि बढ्नुहोस् त। कोटासितको के सरोकार, जतिसुकै हुन् होइन, मलाई चाहिएको एउटा हो, एक नम्बर म हो, म जतिको हिम्मत भएको अरू को छ भनेर लाग्नुहोस्, त्यो अनुसार पढ्नुहोस्, तपाईँ चाहिँ एकै नम्बरमा आउँछ, त्यसमा दुई मात्रै छैन। फर्स्ट पेपर चाहिँ नि जसले राम्रो गर्छ त्यो मान्छेको एक नम्बरमा आउँछ। यो चाहिँ अहिलेसम्मका इतिहासले त्यही देखाएको छ। लिड गर्ने भनेकै फर्स्ट पेपर हो। ल फर्स्ट फेरि गाह्रो छ, धेरै सङ्ख्या हुन्छ फर्म भर्ने, तर चाहिँ फर्स्ट कटाउने एकदम झिनो सङ्ख्या हुन्छ, तपाईँलाई थाहै छ। अब तपाईँलाई के थाहा छ, लाइसेन्स चाहिँ त्यत्रो थुप्रैले 50 नम्बर काटिँदैन थियो, शिक्षा फन्ड थियो, त्यत्रो धेरैले दिँदा पनि जम्मा 8% रिजल्ट आएको थियो भनेपछि शिक्षक सेवामा पनि 10% 20% भन्दा बढी रिजल्ट आएको रेकर्डै छैन भनेपछि तपाईँले पनि के म्याथकोले सोसल, म्याथकोले त म्याथसित अरू पढ्न पर्यो, सोसल भर्नलाई इकोनोमिक्स, हेल्थ, पपुलेसन यिनी मध्येको कुनै विषय छ भने दुईटा चाहिँ नि मेजर छ भने भर्न पाइयो, नत्र म्याथै हो। तर तपाईँले चाहिँ म्याथ साइन्स भएको साथीहरूले सकभर अन्त जानभन्दा म्याथैमा साइन्समा दिनुभयो भने अलिक कम प्रतिस्पर्धा हुन्छ। शिक्षाको माध्यमबाट व्यक्तिमा कस्तो आचरण विकास हुनुपर्छ भनी शिक्षाको राष्ट्रिय उद्देश्यमा उल्लेख छ। ल हेर्नुहोस्, अब शिक्षाको माध्यमबाट व्यक्तिमा कस्तो आचरण हुने, कस्तो आचरण, आचरणका कुरा आएको छ है। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, ल मिल्दैन खड्का थापाजी, नेपालीले चाहिँ नेपाली सामाजिक दिनलाई सामाजिक अन्तर्गतको विषय पढेको हुनु पर्यो। ल ल हेर्नुहोस्, ल शिक्षाको माध्यमबाट व्यक्तिमा यहाँ अब यसो हेर्दा त सबै उस्तै छन्, सबै अप्सन मिल्ला जस्तो छ होइन। अब धेरै साथीहरूको चाहिँ उत्तर डीतिर गयो। अब तपाईँले यो हेर्दाखेरि धेरै साथीलाई प्रतिस्पर्धा र सहयोग हो कि जस्तो लाग्यो, डीतिर जानुभयो। शिक्षा र जीके कन्टिन्यू हुन्छ। अब आइक्यू र आइसिटी पालो पालो हुने हो कि एकैचोटि सबै चाहिँ गर्दाखेरि लोड धेरै पर्ने भएर। अब चाहिँ तपाईँले शिक्षाको राष्ट्रिय उद्देश्य कस्तो आचरण भनेपछि तपाईँले कस्तो सिक्न पर्यो यसो अलिकति सोध्नुहोस् त। ममा मैले सबैलाई बराबर चाहिँ गर्नुपर्छ, न्याय दिनुपर्छ, मेरो आचरण त्यस्तो हुन्छ कि हुन्न? हो, शिक्षा पढेपछि त मैले भेदभाव गर्नु हुँदैन, सबैलाई समान व्यवहार गर्नुपर्छ भन्नेतिर आचरण जान पर्यो नि। अरूभन्दा बढी प्रतिस्पर्धा, सधैँ प्रतिस्पर्धा त हुँदैन नि त। त्यसकारण चाहिँ हाम्रो चाहिँ यसरी सोध्न पर्यो कि समानता र न्यायतिर जान पर्यो कि। हो, ठिक भन्नुभयो धेरै साथीले बल्ल। ल प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले सिफारिस गरी कार्यान्वयन भएको विद्यालय शिक्षाको संरचना कुन हो? विद्यालय शिक्षाको चाहिँ संरचना यो त धेरै साथीहरूलाई थाहा छ होइन। शिक्षाको इश्तिहार 1996, इश्तिहार 1996, 96ले पनि के भनेको थियो? 3 + 4 + 3 भनेपछि हो। 28ले पनि के भनेको थियो रिनाजी? ल ठिक छ, धेरै साथीहरूको चाहिँ एकदमै हो, यो 96 र 28को सेम हो भनेपछि 3 4 3 3 4 3। वर्तमानमा के हो? वर्तमानको संरचना भनौँ भने के भन्ने हो? यहाँ के नझुक्किनु होला भने शिक्षा एन भनौँ भने यो वर्तमान भन्न पर्यो, शिक्षा एन भनौँ भने मात्रै 9 + 4, एन भनेन भने जुनसुकै अवस्थामा पनि 8 + 4। वर्तमान भन्नुहोस्, पाठ्यक्रम प्रारूप अनुसार भन्नुहोस्, जसरी जाओस् है, हो त्यसरी जान पर्यो। ल ल धेरै साथीहरूको मिल्न सफल भएको छ। ल हेर्नुहोस्, मनोविज्ञानमा विकास भन्नाले कुनलाई बुझाउँछ मनोविज्ञान अनुसार? ल मनोविज्ञानमा विकास भनेको के हो? केलाई मान्ने विकास भनेर मनोविज्ञानमा विकासको कुरा छ है, विकास। ल 100% उत्तर मिल्न पर्छ। ल के रहेछ? ल यो त 100% विकास भन्दा बित्तिकै गुणात्मक हुन्छ, यो चाहिँ गुणात्मक हुन्छ, 100% चाहिँ उत्तर मिलिएछ। ल स्याबास। ल धेरै साथीहरूको चाहिँ उत्तर ठिक छ। ल प्रश्न नम्बर 4 मा जाऊँ। बालबालिकाको वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो? वैयक्तिक भिन्नता, आन्तरिक तत्त्व, वैयक्तिक भिन्नता ल्याउने आन्तरिक तत्त्व कुन हो? बिए गरेपछि त तपाईँले चाहिँ बिएड गर्न पर्यो, आइएड गरेको र हो भने त लाइसेन्स प्राप्त गर्नुभयो। ल सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आन्तरिक भनेको छ कि आन्तरिक बालबालिकामा जन्मिँदै लिएर आएको के हुन्छ? आन्तरिक भनेको त भित्रैबाट आउने हो नि त, भित्रैबाट आउने भनेको जन्मिँदै आउने, जन्मिँदै भनेको वंशानुगत, यसरी जान पर्यो कि प्रश्नको विश्लेषण गर्दा तपाईँले। ल 5मा जाऊँ। मनोवैज्ञानिक हर्लकका अनुसार मानव विकासको अध्ययनका उद्देश्यहरूमा तलका मध्ये कुन पर्दैन? मानव विकासका अध्ययनका उद्देश्यमा तलको कुन पर्दैन हर्लकका अनुसार है। बालिकामा आउने परिवर्तन व्यवहारमा कसरी प्रभाव पार्छ भन्ने कुरा पत्ता लगाउने यो हर्लकले। बालबालिकामा आउने परिवर्तन कसरी पत्ता लगाउनको लागि भनेर उनले लम्बीय विधि को पनि प्रयोग गरेका थिए होइन। बालबालिकामा आउने परिवर्तनका कारण पत्ता लगाउने त्यो विधिहरू, लम्बीय विधि भनेपछि के कारणले चाहिँ परिवर्तन आयो, कुन उमेरमा कस्तो परिवर्तन आयो यो हो भने। अनि व्यवहार चाक लक्षणमा देखिने साझा तथा विशेष परिवर्तन, साझा एउटै उमेरमा यो पनि हो नै भनेपछि के भएन, अन्तिमको चाहिँ भएन। ओके, बालबालिकाको वंश परम्पराको अनुक्रमिक अध्ययन गर्नु यही चाहिँ पर्दैन। ल ढिला नगरिकन तपाईँले थप मेहनत गर्नुभयो भने नारा हाम्रो सार्थक बनाउनमा तपाईँको ठुलो हात हुनेछ। ल हेर्नुहोस् है, नारा सार्थक बनाउने अभियानमा चाहिँ लाग्नु होला। एकैपटक यसैपटक सिकाइका तीनवटा आधारभूत पक्षहरू के के हुन्? सिकाइका आधारभूत पक्षहरू तीनवटा। ल हेर्नुहोस् है, सिक्नको लागि सिकिसकेपछि के हुन्छ? सिकाइका आधारभूत पक्ष हो 100% ज्ञान सिप धारणा भन्नुभएको छ। ज्ञान सिप धारणा, ओहो कति मिठो। ल पुरै ए हुन्छ भन्नुभएको छ। ल 100% चाहिँ ज्ञान सिप र धारणा। सिकाइ भनेकै ज्ञान प्राप्त गर्ने हो अथवा सिप सिक्ने हो अथवा आफूमा धारणा एउटा कन्सेप्ट बस्ने हो। धारणा बसेपछि बल्ल सिकाइ हुन्छ। ल 100% यो चाहिँ पुरै 100% उत्तर राइट आएको छ। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई फेरि पनि। ल साथमा जाऊँ। जुन कार्य गर्दा सिकाइमा असल प्रभाव, प्रश्न बुझ्नु होला है, जुन कार्य गर्दा सिकारुमा असल प्रभाव पर्छ, सिकाइलाई हितकर र सुख एवं सन्तोष प्राप्त हुन्छ, त्यसको फलस्वरूप उसले छिटो सिक्छ। ल हेर्नुहोस् है कति मिठो प्रश्न। असल प्रभाव पर्यो भने उसले छिटो सिक्छ के प्रभाव पर्यो भने। यो कथनको थर्नडाइकको सिकाइको कुन नियमलाई प्रतिबिम्बित गर्दछ? थर्नडाइकको यो नियमले असल प्रभाव पर्यो भने त्यसले छिटो सिक्छ। ल कुन नियम होला? ल के, ल यहाँ अलिकति प्रश्न बुझ्नु होला है। प्रश्नले के भन्नु, यहाँ हेर्नुहोस् त, जुन कार्य गर्दा सिकारुमा असल प्रभाव पर्छ, एउटाको चाहिँ प्रभाव पर्ने के, त्यो प्रभाव पर्यो भने छिटो सिक्छ। छिटो सिक्छ भनेपछि कता जान पर्यो? बहुप्रतिक्रिया, अभ्यास, मनोवृत्ति। अब तपाईँले चाहिँ यस्तो प्रश्नमा के गर्ने हो भन्दाखेरि पहिला अप्सन हेर्नुहोस्। यो अप्सन अनुसार बहुप्रतिक्रिया यो होइन, मनोवृत्तिको नियम यो पनि होइन, तपाईँलाई कन्फर्म भयो। अब तपाईँसँग दुईटा नियम राखे रहे, अब दुईटा, अब 50-50%। अब तपाईँले के सम्झिनुहोस् भने अभ्यासको नियम र असरको नियम। यहाँ प्रश्नले के भनेको छ भने जुन कार्य गर्दा सिकारुमा असल प्रभाव पर्छ, एउटाको प्रभाव अर्कामा पर्ने भनेको असर पर्ने हो कि होइन? यहाँ त अभ्यास दोहोऱ्याइरहने भन्ने कुरा गरेन के, दोहोऱ्याइरहेर चाहिँ नि भने भए अभ्यासमा जानुहुन्थ्यो। यसले के भन्यो भने एउटाको असल प्रभाव अर्कोमा पर्यो, तपाईँले चाहिँ एउटा काम गर्दा त्यसको प्रभाव अर्कोमा पर्यो भने त त्यसलाई असर भन्न पर्यो नि, हो असर भन्न पर्यो के। यो त चाहिँ नि एउटाको असर अर्कोमा गएर देखियो, त्यसको असर हो। धेरै जसो यो शिक्षाको प्रश्न झुक्क्याउने जो यस्तै लियो। ल हेर्नु हो, त्यसरी यसले यसको लिङ्क मात्रै गरेर अलिकति विश्लेषण तपाईँले यो शिक्षाको पढेर घोकेर चाहिँ मिलाउन सक्दै सक्नुहुन्न। पढेर घोकेको प्रश्न आउँदै आउन्न। जिके घोक्ने हो, जिके घोक्ने हो, लोकसेवा घोक सेवा पनि हो जिकेतिरको। यो शिक्षा भनेको पढ्ने प्लस बुझ्ने, प्रश्नले खोजेको के हो त, कता जान खोजेको छ, त्यो बाटो चाहिँ खोज्ने मेन कुरा हुन्छ है। ल ओके, नेक्स्टमा जाऊँ। विद्यालयमा तयार गरिने विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्छ? हेर्नुहोस् है, विद्यालय स्तरीय योजना कसले स्वीकृत गर्छ? विद्यालयमा तयार गरिने बनाउँछ, अब विद्यालयको चाहिँ अब शिक्षकको सहयोगमा प्रहरले बनाउँछ होइन। विद्यालयमा तयार पारिने, यहाँ शैक्षणिक भनेको छैन, विद्यालयको कार्ययोजना वार्षिक कार्यतालिकाको कुरा आएछ। प्रहरले बनाएपछि सिधै त्यसलाई स्वीकृति गर्ने, ठिक छ यो अनुसार कार्यान्वयन गर है भनेर चाहिँ दिने निर्देशन को हुन्छ? विद्यालयको चाहिँ होइन, प्रहरले त बनाउँछ, प्रहरले त बनाउने हो नि त, यो वर्ष यो यो काम हुन्छ, अब यति गते भर्ना, यो चाहिँ वार्षिकोत्सव कार्यक्रम, यी सब कुरा भन्छ त। अनि चाहिँ कहाँ त्यो बनाउने मान्छेले स्वीकृत गर्छ? स्वीकृत योभन्दा माथि त समिति हुन्छ नि, प्रहरभन्दा माथि त समिति हुन्छ हो। यसरी बुझ्न पर्यो। हो, भेरी गुड। ल समिति डन। 9, शैक्षणिक योजना अन्तर्गत, ल हेर्नुहोस् है, प्रश्न मात्रै बुझ्नुभयो भने मिल्छ। शैक्षणिक योजना अन्तर्गत कुन पर्दैन? शैक्षणिक योजना पर त परले बनाउँछ, त्यहाँ स्वीकृति गर्ने भनेको छ कि परले बनाएको ठिक छ त पुरै व्यवस्थापन समितिबाट स्वीकृति गराउनु पर्छ नि। तपाईँ चाहिँ स्थानीय विधा पनि व्यवस्थापन समितिको जिम्मा हुन्छ पावरफुल। ल हेर्नुहोस् 9 नम्बरको, ल हेर्नुहोस् प्रश्न कुन पर्दैन होला? शैक्षणिक योजना। शैक्षणिक योजना एउटा विद्यालयमा शिक्षकले बनाउने योजना शैक्षणिक योजना भनेको शिक्षकले दैनिक पाठ्य योजना बनाउनै पर्छ, वार्षिक चाहिँ बनाउँछ होइन, अनि चाहिँ यो एकाइ योजना हुन्छ। आवधिक योजना भनेको त यो त पञ्चवर्षीय योजना, अनि त योजना अवधिमा हुने हो, सी पर्दैन एकदमै। आवधिक त यो पर्दै पर्दैन एकदमै। यो आवधिक योजना यिनी अवधि अनुसार 5 वर्षमा बनिने योजना त यो परेन नि त। पाठ्यक्रममा विषयवस्तु छनौटका मापदण्डमा तलका मध्ये कुन पर्दैन? विषयवस्तु छनौट गर्ने मापदण्ड कुन होइन? ल हेर्नुहोस् है, पाठ्यक्रममा विषयवस्तु छनौट गर्ने मापदण्ड कुन होइन? पाठ्यक्रममा कुन होइन? होइन भने चाहिँ प्रश्न। आवधिक भनेको अवधिमा। ल यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने। हामीले चाहिँ नेपालको लागि पढाउँदैछौँ त के अन्तर्राष्ट्रियको चाहिँ नि विषयवस्तु वैध महत्त्वपूर्ण हुन पर्यो, सान्दर्भिक हुन पर्यो, विषयवस्तु रुचिकर क्षमता आदि अनुसार अन्तर्राष्ट्रिय विदेशतिरका चाहिँ अमेरिकातिरका हामीलाई किन चाहियो होइन? सिकाइलाई नसिकिएको तर उसले सिकेको पाठ्यक्रम, सिकारुलाई नसिकाइएको, सिकाउन सिकाइएन तर उसले सिको, तर सिक्न पर्छ। कतिपय कुराहरू हामीले चाहिँ नि पाठ्यक्रममा छैन, सिकाउनु पर्दैन, तर सिकिन्छ। जिन्दगीको भोगाईमा गर्दै जाँदाखेरि समस्या आउँदै गर्दाखेरि सिकिन्छ भने त्यस्तो पाठ्यक्रम कस्तो पाठ्यक्रम हो? ल 100% मिलाउने प्रश्न है यो पनि। ल हेर्नुहोस्, पाठ्य विद्यार्थीलाई सिकाइन्न, सिकाइन्न भनेपछि लुप्त पाठ्यक्रम, सुसुप्त पाठ्यक्रम। ए विद्यार्थीलाई सिकाइन्न, यस्तो सुप्त पाठ्यक्रममा केही सिकाइन्न तर उसले केही न केही सिक्छ। हिँड्दै गर्दाखेरि ठेस लाग्यो भने उसले के गर्छ? ढुङ्गा हेर, यो चाहिँ हेरेर हिँड्न पर्छ है, म यो चाहिँ पल्टिँदो रहेछ भन्ने कुरा सिक्यो भने त्यही हो कि सुसुप्त पाठ्यक्रम। यहाँ सिकाइन्न तर उसले सिक्छ नि त त्यो। ओके, प्रश्न नम्बर 12, पाठ्यक्रम विकास केन्द्रको स्थापना हुनु अघि 28 सालमा पाठ्यक्रम पाविके स्थापना भयो। योभन्दा अगाडि पाठ्य पुस्तक कसले हुनु अघि पाठ्य पुस्तक कसले तयार पार्थ्यो? पाविके भन्दा पहिला, पाविके 28 सालमा आयो, त्योभन्दा पहिला पुस्तक त थिए, कसले तयार पार्थ्यो भन्ने कुरा आयो है। अब सिधा तपाईँले यहाँ पनि एकदम लोजिक लाउनुहोस्, यो भनेको विश्वविद्यालय हो, यसले चाहिँ पाठ्यक्रम गर्ने कुरो भएन। पाठ्यक्रम अब दरबार हाई स्कुल यो चाहिँ स्कुल हो, स्कुलले गर्ने कुरो भएन। अब तपाईँको चाहिँ सामान्यमा दुईटा कुरा आए, कलेज अफ एजुकेसन र शिक्षा। पाविके 28 सालमा स्थापना भएको, दूर शिक्षा 50 सालमा स्थापना भएको। 50 सालमा स्थापना भएकोले पछि जन्मेकाले हजुरबाका कुरा गर्ने कुरो त भएन। भनेपछि त यहाँ त आँखा चिम गरेर तपाईँले थाहै नभएको प्रश्न नि मिलो। ल यसरी मिलाउनु पर्यो। कलेज अफ एजुकेसन सिधै सिधै अलिकति चाहिँ नि मात्रै दिमाग लगाएपछि हाम्रो अप्सनै यो विश्वविद्यालय हो, यो दूर शिक्षा पछि स्थापना भएको, पहिले जन्मेका छोराले बाका कुरा बा जन्मेको जान्ने कुरा भएन होइन। हो यसरी चाहिँ जान्न पर्यो। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य के हो? यो त निर्माणात्मक भनेको बनाउँदै गर्दाखेरि हो, बनाउने इँटा थप्न सकिन्छ। ल यो चाहिँ कमजोरीहरू पत्ता लगाएर सुधार गर्नु नै के हो त भन्दाखेरि मूल्याङ्कन हो। ल अब 14मा डेली अनलाइन क्लास महेशजी तपाईँ चाहिँ नि रजिस्टर गरिहाल्नुहोस्, तपाईँलाई इन्फर्म आइहाल्छ। डेली चाहिँ नि छ है। ल हेर्नुहोस्, कक्षा शिक्षणमा उपयोगी हुनाको कारण कुन होइन? कक्षा शिक्षण उपयोगी हुनाको कारण कक्षा शिक्षण है, एउटा शिक्षकले कक्षा शिक्षण भन्दा बित्तिकै एउटा शिक्षकले दिनैभरि एउटै कक्षामा पढाइरहने होइन। यो के हुन्छ? यो शिक्षक अनुपस्थिति हुँदा पनि कक्षा शिक्षणमा खासै फरक नपर्ने भन्ने। अरू त विद्यार्थी र शिक्षकबिच सुमधुर सम्बन्ध हुन्छ, सबै विद्यार्थीको स्तर थाहा पाइन्छ, विद्यार्थीको रुचि र आवश्यकता अनुसार शिक्षण गर्न सकिन्छ भनेपछि त सी सिधै होइन होइन भन्ने प्रश्नले अलिकति झुक्क्याउँछ है। हो र होइनले अलिकति चाहिँ तपाईँहरूलाई चाहिँ कन्फ्युजन बनाउँछ, त्यसकारण कन्फ्युजन नहुनु होला। नेपालमा शिक्षक हुनका लागि पहिलो पटक कहिले शिक्षक तालिम अनिवार्य गरिएको थियो? शिक्षक तालिम अनिवार्य चाहिँ कहिले गरियो? ल हेर्नुहोस् है, शिक्षक हुनको लागि शिक्षक तालिम अनिवार्य कहिलेबाट गरियो? लाइसेन्स चाहिँ अनिवार्य भनौँ भने यो बल्ल चाहिँ यो सातौँ संशोधन शिक्षा ऐनको 58 हो। तर तालिम शिक्षक हुनको लागि तालिम भनेको 2028 सँगै यो शिक्षा ऐन र राष्ट्रिय शिक्षा पद्धति योजना सँगसँगै लागू भयो 5 वर्षमा दुई हो। ल तालिम चाहिँ ल प्रश्न नम्बर 16 मा जाऊँ। ल हेर्नुहोस् है, प्रश्न सजिलो छ, नझुक्किनु होला।
शिक्षक पेसागत विकास प्रारूप 2072 अनुसार विद्यालयमा आधारित प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? विद्यालयमा आधारित प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? ल 100% मिलाउनु पर्छ है यो प्रश्न। ल रञ्जनाजी, तपाईँले यो प्रश्नको उत्तर मिलाउनु त। ल तपाईँकै कमेन्ट हेरेँ मैले रञ्जनाजी। ल यो प्रश्नको उत्तर कति हो भन्नुहोस् त। ल यो प्रश्न धेरै साथीहरूको बिग्रो, सी भन्नुभएको छ हो आशाजी। पहिलो चरणमा 5 दिन, दोस्रो चरणमा 5 दिन भनेर 10 दिन हुन्छ भन्ने कुरा तपाईँलाई थाहा भयो। तर 10 दिन भन्ने सबैले भन्नुभयो, 10 दिन होइन कि 10 कार्य दिन हो, काम गरेको दिन बराबर 10, यसरी दिन गर्न पाइएन हो। यसरी चाहिँ जान पर्यो। 5 दिन प्लस 5 दिन, 5 दिन 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा आधारित एक चरणमा, अर्को चरणमा पनि त्यही हो, 5 दिन 5 दिन 10 दिन। हाम्रो दिमाग जति कहाँ जान्छ भने सिधै 10 दिन गयो। 10 दिन र 10 कार्य दिन, 10 दिन भनेको एक दिनदेखि अब 10 दिनसम्म चाहिँ गयो भने 10 दिन सकियो। तर कार्य दिन काम गरेको दिन बनाउनु पर्यो नि, त्यही भएर 45 दिनमा बल्ल प्रतिवेदन बुझाउने हो, 10 दिनको 5 दिन बराबरको भनेर समय पनि दिएछ नि त। ल प्रश्न नम्बर 17, विद्यालय बाहिर रहेका बालबालिकाहरूको सङ्ख्या पत्ता लगाउन तथ्याङ्क सङ्कलन कुन विधि बढी प्रभावकारी हुन्छ? बाहिर रहेका विद्यार्थीहरू, ल हेर्नुहोस् है, एकदम सजिलो प्रश्न छ। ल विद्यालय बाहिर रहेका बालबालिकाहरूको सङ्ख्या पत्ता लगाउन सबभन्दा चाहिँ उपयुक्त विधि भनेको, हामीलाई खर्च कति लाग्छ के लाग्छ हामीलाई मतलब भएन, हामीलाई उपयुक्त विधि, धेरै खर्च लाग्छ समय बढी लाग्छ तिर हामी किन जाने, हामीलाई के भनेको छ उपयुक्त। उपयुक्त भनेको जनगणना, प्रत्येकका घर घर जाने टाउको गन्ने, योभन्दा उपयुक्त खर्च कति लाग्छ कति दिन लाग्छ हामीलाई सरकारै भएन, हामीलाई चाहिँ उपयुक्त भनेको छ।